नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। नेपाली कथामा स्वर्गीय इमान सिंह चेम्जोङद्वारा संकलित किराती दन्त्यकथाहरू लिएर उपस्थित हुने क्रममा आज भने दुईटा किराती दन्त्यकथा लिएर उपस्थित भएको छु। सर्वप्रथम हिमालय पर्वत कसरी बन्यो भन्ने कथा रहेको छ। सृष्टिको सुरुमा पृथ्वी थिएन अरे, पानी मात्र थियो अरे। अनि भगवानले पोरोक्मी योम्फामीलाई पृथ्वीको सृजना गर्ने शक्ति प्रदान गरी भगवानको चित्त बुझ्दो पृथ्वी बनाउनु भनी आदेश दिए अरे। पोरोक्मी योम्फामीले आफ्नो शक्तिद्वारा पानीको फेदमा मुसेखा सेखाना नामक शक्तिमान माछो बनायो। त्यस माछामाथि पानीभित्रै उसले अर्को मुजिङना खियोङना नामक शक्तिमान माछो बनाएर राख्यो। त्यसमाथि पानीभित्रै अक्वानामा नामक अर्को माछो बनाएर पृथ्वी थाम्ने शक्ति राख्यो। त्यसमाथि मुगुप्लुङ थेगुप्लुङ नामको ठूलो पत्थर बनाएर राख्यो, तर त्यो पत्थर पानीभित्रै रह्यो। फेरि पोरोक्मी योम्फामीको शक्तिले त्योभन्दा ठूलो र अग्लो पत्थरको पहाड बनाएर अघिल्लो पत्थरको चट्टानमाथि राखी त्यसको नाउँ मुरोप्लुङ खेरोप्लुङ राख्यो। त्यो पहाड साँच्चै ठूलो र अग्लो भएकाले त्यसको टुप्पो पानीको बीचबाट बाहिर निस्कियो। फेरि पोरोक्मी योम्फामीको शक्तिले नै 9 प्रकारको माटो बनाई त्यस पत्थरको टुप्पालाई छोपिदियो। बलौटे माटो बेसी भएकाले पानीका बीचमा सेतो बालुवाको मैदान देखियो। पोरोक्मी योम्फामीले आफ्नो शक्तिले दुबोझार उमारिदियो र मैदान हरियो चौर बन्यो। त्यसका चारै छेउका समुद्रको नाउँ राख्यो। उत्तर र दक्षिणपट्टिको समुद्र क्रमैसित थोसिङ वारङ र तेमेङ वारङ भनिए। पूर्व र पश्चिमको समुद्र क्रमैसित पोसङथार वारङ र पुनेर्ला वारङ भनिए। तर समुद्र पनि अग्लो होचो नभएकोले तथा पृथ्वी पनि अग्लो होचो नभएकाले सृष्टि सुन्दर देखिएन भनी पोरोक्मी योम्फामीले पृथ्वीको रूप अग्लो होचो तथा समथर बनाउने इच्छा गरी चारैपट्टिको समुद्रको छेउछेउदेखि कुनै ठाउँ समथर तथा कुनै कुनै ठाउँमा साना साना पहाड बनाई ती समतल भूमिलाई तेम्बे औ सानो पहाडलाई सियाक्पे भन्ने नाउँ दियो। फेरि सियाक्पे पहाडभन्दा अग्लो पहाड बनाएर थियाक्पे नाउँ राखियो। फेरि त्यसभन्दा अग्लो पहाड बनाएर थेगु नाउँ राखियो। फेरि त्यसभन्दा पनि अग्लो पहाड बनाएर कोइजोङ नाउँ राखियो। अन्त्यमा त्यो कोइजोङ पहाडभन्दा पनि अग्ला 8वटा नामी नामी पहाडहरू बनाएर सदा सर्वदा हिउँले ढाकिरहने र पृथ्वीको सौन्दर्य बढाउने भनी तिनीहरूको नाउँ हक्तकलुङमा, कोङ्कोलुङमा, पात्कोइलुङमा, सेवालुङमा, फक्तालुङमा, सेन्छेलुङमा, फ्यामलुङमा र चम्जलुङमा भन्ने राखियो। मानिसहरू यिनै हिउँले ढाकिरहने पहाडहरूलाई हिमालय पर्वत भन्ने गर्दछन्। त्यसैगरी अर्को कथा रहेको छ स्याङ्री बुढीको नाति। अघि नेपाल देश घना जंगलले ढाकिएको थियो। मानिसहरू कम थिए। ठाउँ ठाउँमा दानवहरू बस्दथे। तिनीहरू मानिसको मासु खान्थे। वृन्दावन नामको एउटा ठाउँका छेउमा स्याङ्री नाम गरेकी एउटी बुढी आइमाई बस्दथे। उसँग 10 वर्ष पुग्न आँटेको एक नाति थियो। उनीहरू दुवैजना एउटा टुकमा बस्दथे। टुकमा चढ्न ओर्लन एउटा डोरी भर्याङ राखिएको थियो। डोरीको टुप्पो रुखको टुप्पामा बाँधिएको थियो। उनीहरू टुकमा चढ्न वा ओर्लन साथ भर्याङ उँभो तानेर टुकमा राख्ने गर्दथे। एक दिन उनीहरू बसेको टुकका फेदमा आई एउटी बुढी दानवीले आगो मागी। स्याङ्री बुढीले आगो दिए भने मेरो नातिलाई यस बुढी दानवीले देख्छे र खाइदिन्छे भन्ठानेर टुकमा के को आगो हुन्छ भनी त्यसलाई फर्काइदिए। त्यो दानवी भाङ्राको लुगा बुन्न सिपालु थिए। अर्को दिन स्याङ्री बुढीलाई कहीँ जाने काम पर्यो। नातिलाई टुकमा एक्लै छोडेर ऊ भर्याङ उँभो तान्न लगाई आफ्नो काममा हिँडे। नाति केटो कोइला टोक्दै टुकमा एक्लै बसिरह्यो। एकैछिनपछि हिजोकी बुढी दानवी त्यहाँ आएर त्यस केटालाई एउटा राम्रो हिउँ देखाउँदै भन्न थाली, भर्याङ एकपल्ट झारिदियो, म तिमीलाई यो हिउँ दिन्छु। हिउँका लोभमा परेर त्यस केटाले तुरुन्तै भर्याङ झारिदियो। बुढी दानवी भर्याङ चढेर माथि उक्ली केटाको हात खुट्टा बाँधेर एउटा बोरामा हाली आफ्नो घरतिर लागि। घरमा लगेर बुढीले केटालाई थुक्न लगाई। केटाले थुकिदियो। थुकमा कालो रङ्ग निस्क्यो। अहिले त केटो दुब्लै रहेछ भन्ने विचार गरी बलियो पारेर मात्रै खानुपर्छ भनी बुढीले केटालाई बोराभित्र हाली धुरीमा झुन्ड्याई। बुढीले यस्तो काम गरेको एउटा कागले देखिरहेको थियो। यता स्याङ्री बुढी घर फर्की।
साङ्लोको भर्याङ तुर्लुङ्ग झुन्डिरहेको देखेर उसको मनमा चिसो पस्यो। हतार हतार टोकमा चढेर हेर्दा त उसको नाति त्यहाँ रहेनछ। कति खोज्दा पनि उसले आफ्नो नातिलाई भेट्टाउन सकेन। कतिपल्ट डाक्दा पनि कतैबाट कुनै उत्तर आएन। नातिको सुर्ताले बिचरी बुढी एकपल्ट मोर्छा पनि परी। पछि बुढीले शङ्का गरी, मेरो नातिलाई निश्चय पनि बुढी दानवीले खाइछ। त्यसै पिरले गर्दा स्याङ्रे बुढीले खान पनि छोडिदिए। रात दिन रुँदै कराउँदै खरानी छरेर बुढी दानवीलाई सराप्न लागे। यसरी रात दिन त्यो स्याङ्रे बुढीले विलाप गर्न थालेको चाल पाएर बुढी दानवीले केटामाथि गरेको कुकर्म देख्न नसकी काग त्यहाँ आएर का का गर्दै कराउन थाल्यो। त्यसले बुढीलाई भन्यो, शोक गर्नु पर्दैन, तिम्रो नाति मरेको छैन। बुढी दानवीले आफ्नो घरको धुरीमा धोक्रोमा हाली त्यस केटालाई झुन्डाइराखेकी छ। म उसलाई बचाउने उपाय गर्नेछु। यति भनेर काग भुर्र उडेर गयो। एकछिनसम्म त स्याङ्री बुढीले कागले भनेको कुरो हो कि भन्ठानी, तर फेरि काग जाबोले भनेको कुरा हो वा होइन भनी फेरि विलाप गर्न लागि। स्याङ्री बुढीको विलाप सुनेर त्यहाँ फेरि एउटा न्याउरी आइपुग्यो। त्यसले भन्यो, किन यति बित्न शोक गरे कि तिम्रो नाति मरेको छैन। यो सब कुरा अघि आउने कागलाई पुरा थाहा छ। हामी सल्लाह गरेर तिम्रो नातिलाई बचाउने उपाय गर्नेछौँ। यस्तो सान्त्वना दिएर न्याउरी फर्कियो। तर केही गरे पनि बुढीले आफ्नो चित्त बुझाउन सकेन। ऊ फेरि विलाप गर्न लागि। त्यो देखेर त्यहाँ एउटा सानो मुसो पनि आइपुग्यो। ऊ बुढीलाई शान्तिपूर्वक वचन सुनाएर फर्क्यो। त्यसपछि एउटा कुखुराको पोथी पनि त्यहाँ आई र स्याङ्री बुढीलाई सम्झाउन थाली, तिमी मानिस भएर पनि पशुपक्षीहरूले दिएको सल्लाह मान्दैनौ। मानिसहरू हामी पशुपक्षीलाई प्यारो त गर्छन्, तर मनमा एउटा स्वार्थ राखेर, अर्थात् बलियो भएपछि हामीलाई मारेर खान्छन्, नभए पनि इच्छा हुनासाथ खतम गरिहाल्छन्। हाम्रो जीवन मानिसका निमित्त एउटा खेल जस्तो छ। हामी पशुपक्षी भने मानव जीवनलाई मालिकका रूपमा देख्दछौँ। उनीहरूले हामीलाई जतिसुकै निष्ठुर व्यवहार गरे पनि हामी उनीहरूमाथि बदला कहिल्यै लिँदैनौँ। जुनसुकै मानिसलाई पनि कुनै आपद आइलागेछ भने हामी पशुपक्षीहरू आफ्नो शक्तिले भ्याएसम्म मद्दत गरेर उसको उपकार गर्दछौँ। पोथी भन्दै गई, आज तिमीलाई आपद आइलागेछ, नाति हराएको छ, तिम्रो विलाप हामीहरूले सुन्यौँ। अब तिम्रो उपकार गर्नलाई हामी काग, न्याउरी, मुसो र म भई एउटा सभा गर्दछौँ। शोक नगर। कुन तरिकाले हुन्छ तिम्रो नातिलाई बुढी दानवीका पन्जाबाट मुक्त गराई हामी तिम्रा काखमा सुविस्ताका साथ ल्याइराखिदिनेछौँ। पोथीको यस्तो आश्वासन पाएर स्याङ्री बुढी खुसी भई। त्यसपछि कागको सभापतित्वमा न्याउरी, मुसो र पोथीको सभा बस्यो। पोथीले स्याङ्री बुढीको नातिलाई बुढी दानवीका पन्जाबाट मुक्त गराउने उपाय प्रस्ताव राखी। न्याउरी र मुसो दुवैजनाले एक्लै स्वरले स्याङ्री बुढीको उपकार गर्नै पर्छ भनी पोथीको प्रस्तावलाई जोरसित अनुमोदन गरे। तब कुन युक्तिले उपकार गर्ने भनी पोथीले सोधी। सभापति कागले जुरुक्क उठी, म एउटा युक्ति निकाल्छु, यसमा भला पञ्चहरूको सम्मति मिलेछ भने त्यसै बमोजिम गर्नेछु भन्ने आशय प्रकट गर्यो। तब भला पञ्चहरूले युक्ति के रहेछ सुनौ र विचार गरौँ भने। कागले भन्यो, बुढी दानवी दिनहुँ तान बुनेर बस्ने गर्दछे। म त्यसलाई गीत गाएर अल्मल्याउन जान्छु। अल्मलिएको मौका पारी मुसोले धुरीमा चढेर केटो झुन्ड्याइराखेको धोक्रोको डोरी चटचट काटिदिनु। स्याङ्री बुढीले नाति बोकी घरतिर भाग्नु। पोथीले बीच बाटोमा बसी माटो कोट्याएर धुलो फरफराउँदो पारी ठिक्क पारेर बस्नु। मेरो पछि पछि बुढी दानवी आएका बखत पोथीले त्यसका आँखामा धुलो पारिदिनु। ऊ आँखा मार्दै मेरो पछि पछि हिँडेका बेलामा म अघि गीत गाउँदा शर्त राखे बमोजिम उसँग आँखा, हात, खुट्टा माग्नेछु। त्यस बेला न्याउरीले फुत्त निस्केर तिम्रो आँखाको कसिङ्गर निकालिदिन्छु भनी बुढी दानवीको दुवै आँखा निकालिदिनु। ऊ अन्धी हुन्छे। म हात खुट्टा माग्न छाड्दिन अनि न्याउरीले अन्धी दानवीका हात खुट्टा आफ्नो दाँतले काटिदिनु र ऊ लड्छे। यसरी स्याङ्रे बुढीको उपकार हुन्छ। सभापति कागको युक्ति सबैलाई राम्रो लाग्यो र सबैले सर्वसम्मतिले त्यसलाई स्वीकार गरी त्यसै बमोजिम काम गर्ने भनेर दिन तोकी स्याङ्रे बुढीलाई पनि खबर गर्ने राय मिलाए। सभा सकिएपछि काग, न्याउरी, मुसो र पोथी चारैजना स्याङ्रे बुढीका टोकमा गए। उनीहरूले राय मिलाएको सबै कुरो सुनाइदिए। बुढिया खुब खुसी भई र तोकिएको दिन नातिलाई भगाएर ल्याउने काम गर्न तयार परी। तोकिएको दिन आइपुग्यो। बुढी दानवी तान बुन्दै थिए। तानको गुरुसिङमा बसेर काग गीत गाउन थाल्यो।
तान बुनिरहेको बेलामा कागको गीत सुनेर बुढी खुसी भई। गीत सकिएपछि फेरि एकपल्ट गाऊ भनेर बुढी राक्षसनीले कागलाई अनुरोध गरी। कागले फेरि गीत गाउनलाई कुनै न कुनै शर्त राख्नुपर्छ भन्यो। बुढी दानवीले भनी, एउटा मानिसको बच्चो पालेर राखेकी छु, त्यसलाई मारी त्यसका आँखा, हात र खुट्टा दिउँला। कागले हुन्छ भनेर घरिघरि मोटो र घरिघरि पातलो स्वरमा का का गर्दै किसिम किसिमको भाका हाल्दै गीत गाइदियो। बुढी दानवी गजब परेर अल्मलिरहे। त्यसै बीचमा मुसुले धुरीमा पसेर धोक्रोको डोरी काटिदियो। स्याङ्रीले नाति बोकेर घर पुर्याई। बुढी दानवीलाई यस कुराको खबरै थिएन। गीत सकिएपछि कागले अघिको शर्त बमोजिम आँखा, हात र खुट्टा देऊ भनी बुढी दानवीसँग माग्यो। बुढी बस्दै गर, त्यस केटोलाई मारेर ल्याइदिन्छु भनी जुरुक्क उठी र धुरीमा चढी, तर त्यहाँ केटो लुकाएको धोक्रो थिएन। त्यहाँ केटो लुकाएको धोक्रो थिएन। बुढी आत्तिँदै आँगनमा ओर्लेर आई र यताउता दगुर्न थाली। कागले किन आत्तिएको भनी प्रश्न गर्दा बुढी दानवीले भनी, लुकाइराखेको केटो त हराएछ, मार्न पाइएन। कागले भन्यो, त्यसो भए म जता जता उठ्छु उतै उतै मेरो पछि पछि लागेर आउनु, हामी त्यसलाई भेट्टाउँला। कागका कुरा पत्याएर बुढी दानवी त्यसैका पछि लागि। बीच बाटोमा पोथी बसिरहेको देखेर काग एकछिन त्यहाँ थामियो। बुढी राक्षसनी पनि पोथीको सामान्य उभि। पोथीले कोको कोको गर्दै पखेटाले भ्याए जति माटो र धुलो बुढी दानवीको आँखाभरि हालिदिई र उडेर गई। बुढी दानवी दुवै हातले आँखा मार्दै थिए। कागले सल्लाह बमोजिम आँखा, हात, खुट्टा कहिले दिने भनेर उसलाई सोध्यो। त्यसै बेला न्याउरीले फुत्त निस्केर तिम्रो आँखामा कसिङ्गर निकाल्ने ज्ञान मसँग छ भन्दै बुढी दानवीका दुवै आँखाका गेडी निकालिदियो। ऊ अन्धी भई। कागले सल्लाह बमोजिमका आँखा भेट्टायो। फेरि हात खुट्टा त पाउनु नै थियो, त्यो पनि तत्कालै चाहिन्छ भन्दा न्याउरीले आफ्ना तीखा दाँतले बुढियाको हात खुट्टा चटचट काटिदियो। बुढी दानवीको प्राण गयो। यस्ता प्रकारले ती पशुपक्षीले मद्दत गरेर स्याङ्री बुढीका नातिलाई राक्षसनीका हातबाट फुत्काइदिए।